अनि दिइरहेको थियो, नजाऊ भन्दै थियो। अब लभ गरेपछि धोका दिनु भएन। ए यो गरिब छ भने छोड्न मिलेन।
बोयफ्रेन्डलाई जसरी भयो भने अमेरिका पठाउनु पर्यो। कति वर्ष भयो लभ पर्नु थालेको तपाईँहरू?
मेरो 4 वर्ष।
ए अन्त के, अनि पाक्ने बेला भइसकेछ लभ त अनि।
मैले नै पेलिरहेको छु अहिलेसम्म खर्च पानी सबै।
ए
बर्थडे मनाउन पनि मै पेलिदिन्छु वा मेहेन्दी हाल्ने पैसा पनि मै पेलिदिन्छु। यहीँबाट कहाँ सुदूरपश्चिमको मान्छे, कहाँ म यहाँको, भेटेको पनि छुइनँ, भिडियो कलमा बोलचाल मात्रै हो फेरि।
Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। अनि आज चाहिँ मैले ट्याक्कसँगले राइड स्टार्ट गरिसकेको छु। राइड स्टार्ट चाहिँ बिहानै गरेको, तर अहिले चाहिँ 7:30 गएको छ। अनि यो अवस्थामा चाहिँ म यो कलङ्की क्षेत्रतिर चाहिँ पुगेको छु। अनि अघि मैले भिडियोहरू रेकर्ड गरिरहेको थिएँ क्या, अनि एउटा रेकर्ड भइरहेको रहेनछ क्या घटक छैन। यो मेरो खै एडेप्टरमा प्रब्लम आइरहेको हो कि केमा प्रब्लम आइरहेको हो, त्यो कारणले गर्दा मेरो भिडियो चाहिँ एउटा पनि रेकर्ड भइरहेको रहेछ। अहिले पनि रेकर्ड भएको छ कि छैन थाहा छैन होइन। कुनै बेला रेकर्ड हुन्छ, कुनै बेला हुँदैन क्या। यसलाई चाहिँ अलिकति मिलाउनु पर्ने स्थिति छ। अब यता राइड मैले एक्सेप्ट चाहिँ गरेको छैन होइन, खोजी चाहिँ रहेको छु। अब यहाँ कतातिर चाहिँ को राइड लाग्छ भन्ने कुरा हो। यो कलङ्की क्षेत्रबाट चाहिँ राइड लाग्न चाहिँ एकदम गाह्रै छ क्या, किनभने यो क्षेत्रबाट चाहिँ मैले लगभग लगभग राइड त्यति साह्रो बोकेको छैन क्या। अनि यता बरु रामकोट साइडतिरबाट लाग्छ, कलङ्कीबाट चाहिँ कमै लाग्छ क्या राइडहरू। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले म राइडको ट्याक्क खोजीमा छु होइन। यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई ट्याक्क सब्सक्राइब हान्नु पऱ्यो क्या होइन। ट्याक्क सब्सक्राइब हानेर चाहिँ सपोर्ट हानिदिनु पऱ्यो साथीहरू होइन। अब चाहिँ म राइड खोज्दैछु होइन, यहाँनिर राइड अब यता पायो भने पायो, नत्र म ट्याक्कसँगले कालीमाटीतर्फतिर चाहिँ लाग्छु होइन। यहाँ तलबाट कि कालीमाटीतिर लाग्छु कि त अब यता सुइचाटारतिर चाहिँ जानुपर्ने हुन्छ मैले होइन। अब यो कलङ्की चोकैमा बसेर चाहिँ राइड लाग्न चाहिँ गाह्रो छ क्या। अब यो हस्पिटलहरूबाट पनि लाग्नु चाहिँ पर्ने हो खास चाहिँ, तर यहाँबाट लाग्दैन। त्यो कारणले गर्दा अहिले म ठ्याक्क माथिबाट चाहिँ आइरहेको हो नि त। अनि माथिबाट यहाँ के अरे हाइवे निस्किसकेँ, तर हाइवे निस्किँदा पनि खोइ त राइडै छैन त। अनि के गर्नु त नि, राइडै नभएपछि अब फेरि लिलीसँगले कुद्नु त पऱ्यो होइन। ट्याक्क उताबाट फेरि गाडी रन्केर आयो भने त फेरि ब्लाटै उडाउँछ त फेरि। त्यो कारणले गर्दाखेरि चाहिँ म होइन अब सुइचाटारतिरै लाग्छु म। सुइचाटारतिर अलि तलतिर गयो भने त यहाँबाट राइड लाग्ने सम्भावना हुन्छ नि त। अनि अब यहीँ मासतिर बसिरह्यो भने बसेकै हुन्छ क्या। त्यो कारणले गर्दा म बस्नुभन्दा पनि अलिकति तलतिर गएर बस्ने हो, तर धेरै चाहिँ म के अरे हिँड्दिनँ, अलिकति तलतिर गएर मात्रै बस्ने हो। यता चाहिँ अब राइडरहरू पनि एकदम धेरै हुन्छ, अनि त्यो कारणले गर्दा राइड फाटाफुट्टा आए पनि उठाइदिइहाल्छ क्या मान्छेहरूले। सो त्यो हो साथीहरू होइन। अब चाहिँ म राइड ट्याक्कसँगले एक्सेप्ट गरेपछि अनि भेट्छु है त साथीहरू। अनि यता चाहिँ तपाईँ कहाँदेखि हिँड्दै आउनुभयो त?
हजुर,
बानेश्वरदेखि हिँड्दै आउनुभएको कि क्या हो?
मैले बुझेन भाइ।
बानेश्वरदेखि हिँड्दै आउनुभएको कि क्या हो भने?
हजुर।
आमा माथि त्यो पुलदेखि।
अँ,
अनि तपाईँ माथि नै त्यो थापा गाउँ जाने बाटोनिर आउनु भन्नुभयो, म माथि आइहाल्थेँ नि।
मैले चाहिँ फर्स्ट फर्स्ट टाइम गरेँ भने चाहिँ खासै थाहा थिएन कि, त्यही भएर दादा।
ए त्यही त, यहाँ राइड पनि जिरो देखाइरहेको थियो क्या।
ए, मलाई थाहा छैन नि त, त्यही भएर।
ए यता पनि फर्स्ट आउनु भएको कि क्या हो?
हजुर, काठमाडौँ चाहिँ फर्स्ट टाइम आएको। अझै दिदीकोमा जान लागेको, खासै थाहा भएन कि मलाई बाटो।
ए फर्स्ट टाइम पो आउनु भएको यहाँ पनि काठमाडौँ?
हजुर, फर्स्ट टाइम। हजुर।
ए कुन ठाउँबाट आउनुभएको? जिल्ला बाहिर कुन जिल्लाबाट आउनुभयो?
हजुर, बुझेन।
बाहिर चाहिँ कुन ठाउँबाट आउनुभयो भने?
म चाहिँ इमिलिया कपिलवस्तुबाट आएको।
ए पश्चिमबाट।
हजुर।
अनि तपाईँ त अनि के अरे सब मान्छेहरू उता जान्छन्, अनि तपाईँ त यता आउनुभएछ त।
म सिए पनि भन्ने यहाँ खास पढाइको लागि आएको।
ए
आज छुट्टी थियो अरे, दिदीकोमा जान्छु भनेर।
ए ए हराउनु होला नि दिदी लिन आउनु भयो भने, दिदी लिन आउनु भयो भने हराउनु होला नि अहिले।
नै दिदीलाई बोलाइहाल्छु म।
फेरि यता पनि हराउनु होला नि फेरि अघि जस्तै। अनि तपाईँलाई त्यो प्रेसिडेन्सियल कलेज चाहिँ कसरी थाहा भयो?
प्रेसिडेन्सियल कलेजमा चाहिँ साथी पढ्थ्यो नि, त्यही भएर थाहा भएको, न त थाहा थिएन।
ए ए झन्डै यतै हराउनु भएछ,
हजुर।
झन्डै यतै हराउनु भएछ।
हजुर,
उता किर्तिपुरमा चाहिँ दिदीको रुम कि साथीको?
दिदीको रुम चाहिँ ऊ यता किर्तिपुर बजारतिर हो।
ए।
ल साथीहरू, मेरो चाहिँ कलङ्कीबाटै अलिकति हस्पिटलदेखि तल यो मकालो पेट्रोल पम्प साइडबाट चाहिँ एउटा राइट एसए भएको छ होइन। म चाहिँ यहाँबाट लिन जाँदैछु, तर उहाँ कहाँनिर हुनुहुन्छ भन्ने कुरा हो कि त्यो लोकेसनले त यतै देखाइगएको छ। अब सो साथीहरू म यहाँबाट हेर्छु होइन, लोकेसन त यहीँ छ, तर मान्छे कता हो क्या? लोकेसनभन्दा बाहिर हुनुहुन्छ कि क्या मान्छे?
हेलो,
हजुर कता हुनुहुन्छ? म लोकेसनमा आइपुगेको थिएँ।
कता?
हजुर हजुर,
हजुर कता हो भनेको?
म लोकेसनमा छु।
एकछिन ल, म 1 मिनटमा पुगेँ। म अहिले खसी बजार गाडीबाट आउँदैछु, त्यसैले गर्दा।
ए खसी बजार गाडीबाट?
तपाईँ ठ्याक्क सुचटारको पुलमा रोकिराख्नु न ल, सुचटारतिर।
ए स्विचटारभन्दा अलि मास्ति नै छु म, स्विचटारभन्दा मास्ति त्यो ठ्याक्कै म चाहिँ मकालु पेट्रोल पम्पको निर छु ठ्याक्कै।
ए अँ, सुचटार हल्का तल जानु न ल। हुन्छ, मकालो पेट्रोल पम्पतिर पर्खिनु, म आइहालेँ।
ए हुन्छ हुन्छ, म यहीँ बसिरहेको छु। हस् हस्।
हुन्छ।
मलाई खर्च पानी दिइरहेको थियो, नजा भन्दै थियो। त्यो खर्च पानी दिएर उसलाई पुग्दैन आइएल्स गराउन, काठमाडौँको ठाउँमा बसेर आइएल्स गराउन, खुवाउन, गाडी भाडा उसकै हुन्छ।
आइएल्सको त अहिले कति छ? 32,000 छ कि 28,000 छ?
33,000 रुपियाँ छ, 33,000 एक्जाम दिने।
हजुर? आमामा 33,000 डेट बुक गरेको। अब एकचोटि फेल भयो भने फेरि 33,000 डुब्यो।
पढ्न त जान्ने छ, मेहनती छ।
आइएल्समा त फेरि अलि राम्रो पढेन भने त फेरि,
हजुर।
आइएल्समा त राम्रो पढेन भने त फेरि गाह्रो हुन्छ नि त, अनि त्यत्रो पैसा लगानी गरे हुन्छ।
होइन, पढ्छ होला, मेहनत गर्नु पर्यो, पढ्नु पर्यो।
अँ
बरु लागोस् एक वर्ष जति, 4-5-6 महिना नै गएर पढोस्, लागोस्, बरु पढ्ने खर्च पेलिदिनु पर्छ।
पास हुनु पर्यो।
इन्टरभ्यू दिनलाई गरिब छन् न त परिवारले नै गरिब छन् र मात्रै हो कि धेरै गरिब छन्।
ए तपाईँको जान लाग्यो पढिरहेको चाहिँ को तपाईँको?
हजुर।
पढिरहेको चाहिँ को तपाईँको आइएल्स गर्न लागेको चाहिँ?
त्यही त्यसलाई चाहिँ अब चाहिँ म गयो भने गराउने।
ए
त्यही गरिब छ क्या, फ्यामिलीले पैसा पेल्न नसक्ने, जुन गरिब धौधौ खालका खाना लाउनु धौधौ खालका छन्।
ए ए त्यस्तो भएको भएर? ए तपाईँको भनेपछि के हो भने तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
अनम्यारिड हुन् क्या।
ए
त्यस्तो परिवार कोला घरले दिँदैनन् नि त, फेरि बाहिर जाने भनेपछि दिन्छन् नि त।
अँ
अब लभ गरेपछि धोका दिनु भएन, ए यो गरिब छ भने छोड्न मिलेन।
ए भनेपछि तपाईँको उता चाहिँ पठाएर अनि पछि डिपेन्डेन्टमा जाने भन्नुभएको?
हजुर।
पहिले चाहिँ तपाईँको बोयफ्रेन्डलाई पठाएर अनि डिपेन्डेन्टमा जाने भन्नुभएको?
उसले आइएल्स गर्छ, इन्टरभ्यूमा पास गरेपछि म झर्ने, अनि भनेरै मागी बिहे गरेर अनि पेस परेर अनि दुईजनाको सँगै भिसा लाग्छ क्या।
अँ अँ ए त्यसरी त भइहाल्छ त अनि।
अनि मैले मेरो परिवार त रुँदै थियो नि के, अहिले त मलाई घरमा भाँडा कपडा केही वासिङ मेसिन छ, भाँडा मोल्ने त्यो छ, अहिलेसम्म केही दुःखै गर्नु परेको छैन नि।
ए भनेपछि बोयफ्रेन्डलाई जसरी भयो भने अमेरिका पठाउनु पर्यो। ए हुन्छ, मेहनत गऱ्यो भने त भइहाल्छ नि।
गरिब छ अब ठिकै, गरिब भन्दैमा पनि छोड्नु हुँदैन त्यो, कोही मान्छे आएर पनि भन्नु हुँदैन ठिकै।
बिच कति वर्ष भयो लभ पर्न थालेको तपाईँहरू?
मेरो 4 वर्ष हुन्छ।
ए अन्त के, अनि पाक्ने बेला भइसकेछ लभ त, अनि लभ पाक्ने बेला भइसक्यो।
हजुर।
अनि त त्यही भएर तपाईँ जान लाग्नु भएको अब विदेश? ए
लोकसेवा भिड्दैछन्।
ए लोकसेवा? ए
दिदी छन्, दिदीको बिहे भइसकेको छ।
ए अब तपाईँ बुहारी भएर गएर सबलाई अनि पुरा अनि अमेरिका जानुभयो भने सब अनि धनी भइहाल्नुहुन्छ नि।
अनि गएर त अस्ति यहाँबाट 7,000 8,000 पठाएर पासपोर्ट बनाउनु लागि कसले पठाइदिन्छ तुक्का तु, मैले नै पेलिरहेको छु अहिलेसम्म खर्च पानी सबै।
ए ए यो त उल्टो भएछ त नि तपाईँहरूको त।
बर्थडे मनाउन पनि मै पेलिदिन्छु वा, मेहेन्दी हाल्ने पैसा पनि मै पेलिदिन्छु यहीँबाट त।
अनि यो त अनि ठ्याक्कै उल्टो भएछ त अनि, अरूको त केटाहरूले दिन्छ, तपाईँ त केटीले दिनुभएको त नि।
मैले दिन्छु।
ए बर्थडे पनि अनि अलिकति स्थिति अलिकति त्यस्तै भएपछि त किन मनाउनु त, बर्थडे मनाउनै पर्छ भन्ने छैन नि त।
बर्थडे मनाउन त्यति साह्रो होइन, त्यही 2000 3000 साथीभाइ अब खुवाउँछन् साथीभाइहरूले पनि।
त्यो त एउटा इन्जोयको हिसाबले भयो। अब आफ्नो आर्थिक स्थिति पनि त्यस्तै छ भने अब मनाउनै पर्छ भन्ने त हुँदैन नि त नि।
गर्छ जे काम पनि उसले गर्नु पऱ्यो भने गिटी पाला बोकेर पनि घरमा आफ्नो ठुलो अम्मीहरूलाई साडी चोलो किन्ने पैसा दिन्छ।
ए
काम चाहिँ के जे गर्न पनि लजाउने थियो होइन।
ए यता चाहिँ अहिले आइएल्स पढिरहेको, यता चाहिँ के पढिरहेको अहिले?
हजुर, उसले अब आइएल्स गर्ने पैसा नभएर काठमाडौँ आउने पनि भाडा छैन कि।
ए ए कता हो, एकै ठाउँ हो घर चाहिँ तपाईँहरूको?
होइन नि, कहाँ 3 दिन लाग्छ। कहाँ सुदूरपश्चिमको मान्छे, कहाँ म यहाँको पूर्वको मान्छे, कहाँ
ए उता सुदूरपश्चिम भनेपछि कता कैलाली, डोटी, डोल्पा, रुकुम।
भीमदत्ता कता हो थाहा छैन मलाई, भीमदत्ता हो।
ए कसरी लभ पऱ्यो, फेसबुकमा हो क्या हो?
अँ, फेसबुकबाटै हो।
ए फेसबुकमा लभ परेर अनि त्यो होइन हुन्छ। उता के अरे पश्चिमतिरको मान्छेहरू त फेरि पढाइमा ट्यालेन्ट हुन्छ नि त नि।
हजुर,
पश्चिमतिरको मान्छेहरू त पढाइमा ट्यालेन्ट हुन्छ नि त नि।
त्यही भएर चाहिँ ट्यालेन्ट पढाएको हुन्छन्, मेहनती हुन्छन्, जस्तो काम गर्न पनि आइलाग्छन् फेरि
अँ ए त्यो ए अहिले चाहिँ तपाईँहरूसँगै उहाँ ऊ चाहिँ कता बस्ने हो तपाईँको बोयफ्रेन्ड चाहिँ अनि?
लजाउने। उही सुदूरपश्चिममै छ, सुदूरपश्चिममै।
हजुर? ए उतै छ भन्नुभयो, उतै चाहिँ छ भन्नुभएको?
हजुर, अँ उतै छ, यहाँ त छैन। अब पैसा दिएको भए पो यहाँ आएर आइल्छ होला।
ए अहिले पैसा नभएर चाहिँ नआएको?
अहिलेसम्म त अब अस्ति भर्खर पासपोर्ट बनाउनु दिएछु, अब कहाँ मसँग पनि भइजान्छ त,
ए
आफ्नो हुन्छ नि त्यो त।
भनेपछि त अब पछि राम्रो भयो भने त तपाईँलाई नै राम्रो भइहाल्छ नि।
राम्रो पनि हुन्छ, उसले मलाई सम्मान पनि दिन्छ।
अँ
दुःखमा साथ दिएको मान्छेले जतिखेर पनि सम्मान,
त्यही त हो नि।
दुःखमा छोडेको भए पो, मान्छेलाई दुखाएको भए पो।
ए फेसबुकबाट दह्रो लभ पर्छ हौ कहाँको कहाँको मान्छेहरूसँग।
भेटेको पनि छुइनँ, भिडियो कलमा बोलचाल मात्रै हो फेरि।
ए अहिलेसम्म भेट्नु भएको छैन? ए
भेटेको नै, उसको परिवार सब फोन गर्छन्,
ए भेट्नै भएको छैन त्यसो भए।
सबैलाई थाहा छ।
ए
मेरो घरमा त भनेको छुइनँ, अब गरिछ उता अनि कुन्चाको कोसीको यता कट्न दिँदिनँ, पठाउँदिनँ भन्छन्, अनि झन् कहाँ दिन्छन्।
ए तपाईँहरूकोमा?
कोसी ब्यारेजभन्दा यता त्यता केटासँग बिहे गराइदिन भन्छन् क्या।
ए ए बाहिर चाहिँ नपठाउने भन्नुभएको?
अनि हजुर,
कोसीभन्दा बाहिर चाहिँ नपठाउने भन्नुभएको?
अँ कोसीभन्दा यता उतै पूर्वतिरकोसँग बिहे गराउने।
ए तपाईँ चाहिँ के हो, छेत्री बाहुन हो?
म त बाहुन नि,
ए
केटा चाहिँ बरु छेत्री हो।
ए अनि कोसी नकटाउने भन्नुभएको रहेछ, अनि कसरी कट्नुहुन्छ त पछि? अनि पछि कसरी कट्नुहुन्छ त नि?
फेरि भाषा मिल्दैन,
अँ भाषा त मिल्दैन।
गाह्रो नै गाह्रो, भाषा मिल्दैन। फेरि त्यहाँको मान्छेलाई एकदम सिप भएको केटी चाहिन्छ,
अँ भाषा त मिल्दैन त्यहाँको।
सिप नभएको मान्छे फेरि त्यहाँको केही कामै छैन।
अँ
के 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 सिप भएको चाहिन्छ, रोटी बनाउने ढङ्ग हुनु पर्यो, सेलरोटी अरे अर्को के त्यो झुरुम जस्तो।
सबै सब सिक्नुपर्ने भयो त तपाईँले त अनि।
उसले मलाई भनेको थियो आइएल्स गराएर जबसम्म विदेश जाँदिनँ महिनाको 2-3 लाख कमाउँदिनँ बिहे गर्दिनँ भने।
ए
1-2 लाख त कमाएपछि मात्रै बिहे गर्ने महिनाको, दुःख दिँदिनँ भनेछ।
भनेपछि त सब अब सेलरोटी पकाउन सिक्नुपर्ने सबदेखि लिएर
हजुर,
सबै सिक्नुपर्ने रहेछ तपाईँले त अनि भनेको।
बाहिरै जाने भने, बाहिर जाने अनि मात्रै बिहे गर्ने।
ए तपाईँलाई चाहिँ त्यसो भए गाह्रो हुने रह।
म किन म के गर्न आउँदिनँ भने थाहा रहेछ।
ए मेहनती हुन्छ नि त पश्चिमतिरको, भइहाल्छ नि, भइहाल्छ नि, मेहनती हुन्छ नि त पश्चिमतिरको।
हजुर
पश्चिमतिरको ट्यालेन्ट नै हुन्छ नि त मान्छेहरू, धेरै मान्छेहरू।
हजुर।
पश्चिमतिरको मान्छेहरू ट्यालेन्ट नै हुन्छ नि धेरै। त्यही कुनै कुनै मात्रै हो अलिकति ऊ हुने, नत्र त
बिग्रेर फटाउनु।
अलि धनीहरूको मात्रै हो त्यो फटाउने भने।
तर त्यतातिरको मान्छे खासै धनी हुँदैन रहेछन् कोही पनि।
यस्तो हुन्छ नि त, उता भनेको दुर्गम ठाउँ पऱ्यो नि त नि, अब दुर्गम पऱ्यो नि त उतातिर।
हजुर। अँ।
अब त्यहाँ भनेको अब कति दिन लगाएर अब त्यो उहरूमा खच्चडहरूमा भारी बोकाएर लाने, अनि त्यस्तो ठाउँ अलिकति दुर्गम पऱ्यो नि त नि, त्यस्तै हो क्या अब।
होइन, एकदम त्यो प्रायः त्यतातिरको मान्छे इन्डियातिर जाँदो रहेछन् कमाउनु।
अँ उता नजिक पर्छ नि त नि, इन्डिया नजिक पऱ्यो नि त नि।
अनि तिनीहरूको फेरि ऋणै ऋण हुँदो रहेछ।
हो,
ऋण
तपाईँलाई त सब थाहा भइसक्यो क्या हो नाली बेली,
ऋण ऋण धेरै हुन्छ।
सब थाहा पाइसक्नु भयो क्या हो, सब भनेको है क्या हो तपाईँलाई?
ए सबै भन्छ घरमा यसो भन, घरमा उसो सबै
ए हजुर।
सब सुनाउँछ कि सबै मम्मीले।
अब तपाईँको हुनेवाला के अरे हस्बेन्डको अब इन्टरभ्यू हुने भनेको त यहीँ हो, यहीँ हो इन्टरभ्यू हुने भनेको।
हजुर।
यो भित्रले गर्छ जे गर्नु छ।
लिन्छन् होला राम्रो छ सुदूरपश्चिम।
यस्तो हुन्छ अब, कस्तो हुन्छ भन्दा इन्डियनहरू परेन, अरू देशको परेन भने अमेरिकाकैले लियो भने फिक्स भिजा दिन्छ क्या।
आफूले इन्डियनसँग जाने होइन के, त्यहाँनिर आफूले जानु कुन ठाउँमा जान्छु भनेर भन्नुपर्छ क्या।
अब हजुर त्यस्तो हुँदैन नि यहाँ इन्टरभ्यूमा त, लाइन हो नि त, आफ्नो लाइन हो होइन।
हो।
अब तपाईँको भित्र अब कतिजनाले एकैचोटि इन्टरभ्यू लिन्छ, त्यही अनुसार कोठा नम्बर अनुसार पठाउने हो क्या यहाँबाट। त्यसरी रोजेर जान पाइँदैन नि त्यहाँ त।
इन्टरभ्यू बिहानै बिहानै बस्दा रहेछन्।
अँ बिहानै हो। अनि त्यही त नि, अब कुनै अब अमेरिकनकै
त्यो लाइन लागिसकेको हुन्छ, त्यो कोरियनहरूसँग जाने बस्नेमा उहिले लाइन लागिसकेको।
ए लाइन त।